स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्तो महान ग्रह एउटा बृहस्पति ग्रहको बारेमा आज म पुरा गोचर बताउनेछु। बृहस्पतिको यो 2083 को गोचर अतिचारी हुनेछन्। यो वर्ष दुई दुई पटक तपाईँको कर्क राशिमा उच्च राशिमा रहनेछन् भने जेठ 19 गतेदेखि बृहस्पति देवता कार्तिक 12 गतेसम्म को कर्क राशिमा उच्च रहनेछन्। कार्तिक 13 गतेबाट माघको 12 गतेसम्म सिंह राशिमा रहनेछन् भने माघ 13 गते फेरि पुनः बक्री भएर फेरि उच्च राशि कर्क राशिमा आउनेछन्। र यस्तो अवस्थामा तपाईँको आज पालो छ काल पुरुषको यानि समय चक्रको यस्तो एउटा स्थिर राशि, जलीय राशि, जल तत्व राशि, काल पुरुषको आठौं राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, आजको विषयमा बृहस्पति देवको तपाईँलाई कृपा यति अपार मिल्नेवाला छ, अपार मिल्नेवाला छ। तपाईँको राशि लग्नदेखि धनभावको स्वामी र पञ्चमको स्वामी भनेर लग्नेशको मित्र हुँदै गर्दा एउटा त्रिकोणको पनि मालिक भएर धनको पनि मालिक हुँदै गर्दा यस्तो महान योग बनेको छ। एउटा अत्यन्तै कुलदीपक, अत्यन्तै पावरफुल सत्ता अधिकार लाभ, करोडौंको लटरी लाभ तपाईँलाई हुनेवाला छ। किनकि यहाँ बसेर डबल डबल उच्च बसेर आफ्नै घरमा दृष्टि, धनभावको स्वामी, पञ्चमको स्वामी, यति धेरै लाभ हुनेवाला छन्। र एउटै ग्रहले डबल त्रिबल यहाँ रोल खेलेर तपाईँको पुरा कुण्डलीको पुरा आधा पाखो पुरै बृहस्पतिको दृष्टिमा छ, पुरै बृहस्पतिको प्रभावमा छ, पुरै बृहस्पतिको अन्डरमा छ, ह्यान्डलमा छ। यस्तो हुने भनेको यो बहुतै तपाईँको 13 वर्ष यताकै सबैभन्दा ठुलो पावरफुल राज्य हो यो। यस्तो राज्य अन्त कहीँ पनि पाउनु हुने छैन। आज तपाईँको यस्तो महान कुरा जानकारीहरू आजको भिडियोमा रहनेछ। त यी सम्पूर्ण कुराहरू सुनाउनुभन्दा पहिले हजुरहरूलाई एउटा सानो निवेदन के गर्न चाहेँ भने, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा हुनुहुन्छ, च्यानलमा जोडिनु भएको छ, भर्खर पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्तै गएर कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला, ताकि आउँदा समयमा पनि यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियो मैले ल्याइरहनेछु, हजुरहरू समक्ष नोटिफिकेसन आउन सकुन्। र ध्यान दिएर भिडियोलाई अत्यन्तै ध्यान दिएर सुनिदिनु होला, किनकि आजको भिडियो अत्यन्तै विशेष विशेष हुनेवाला छ। त आदरणीय दर्शक महानुभावहरू, अब म ढिला नगरिकन विशेष कुरा तपाईँलाई म के भन्न गइरहेको भन्दा, पहिलो कुरा त तपाईँ एउटा वृश्चिक राशिको महिला पुरुष जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो पुरा तपाईँको 13 वर्षपछिको योग, यो अब यो 13 महिनाकै राशिफल पनि हो। यो वर्ष पुरै तपाईँको कभरै बृहस्पतिले गर्नेवाला छन्। अब लग्नको स्वामी, यहाँ मैले सबै व्याख्या गर्ने कुरा छैन, आज यहाँ बृहस्पतिको रोल छ। त्यस कारणले गर्दाखेरि अब बृहस्पति भनेको तपाईँको धनको मालिक र पञ्चमको मालिक भएर भाग्यमा आउनु पहिलो कुरा। जेठको 19 गतेदेखि कार्तिक 12 गतेसम्म तपाईँको उच्च राशिमा रहनेछन्। उच्च राशि ग्रहले उच्चै फल प्रदान गर्नेछन्। भाग्य भनेको धर्म, भाग्य, पिता, राज्य, संस्कार, संस्कृति, व्रत, उपवास, ठुला ठुला धार्मिक तीर्थ, व्रत, यात्रा, भाग्यको उदय तपाईँको यो वर्ष हुनेवाला छ। ग्यारेन्टीको साथ तपाईँको यो वर्ष भाग्य उदय हुनेवाला छ भने धर्मप्रति पनि अलिकति मन तपाईँको रुझान जानेछ, मन ठन्डा शान्त रहनेछ, अत्यन्तै तपाईँ आफूलाई सम्हाल्न सक्ने खालको गुण तपाईँभित्र रहनेछ भने माता पिताको, विशेष गरेर पिताको सुख साथ सपोर्ट सहयोग यो वर्ष विशेष पाउनुहुनेछ। यदि बुवाहरू हुनुहुन्छ, पिता हुनुहुन्छ भने अवश्य पनि पाउनुहुनेछ। पिता हुनुहुन्न भने पनि पितृको आशीर्वाद तपाईँलाई मिल्नेछ भने पैतृक सम्पत्तिबाट, पैतृक स्थानबाट, समाजबाट तपाईँलाई विशेष ख्याति प्राप्तको योग पनि यहाँ बन्नेछ। अब यसले धार्मिक यात्रा तीर्थ पनि बनाउनेछ। यहाँ तपाईँको यो वर्ष धार्मिक मात्र नभए तपाईँको अनेक प्रकारका वैदेशिक यात्राहरूमा पनि यहाँ योग बन्नेछ भने बृहस्पतिको सिधा दृष्टि तपाईँको लागि लग्न स्थानमा, पराक्रम स्थानमा र विशेष गरेर तपाईँको पञ्चम स्थानमा दृष्टि पर्दै गर्दा पहिलो कुरा अब लग्नमा दृष्टि बृहस्पतिको यहाँबाट बसेर यहाँ हेर्नु, मान सम्मान, सत्ता, अधिकार, व्यक्तित्व निखार, बुद्धिमा विवेकमा वृद्धि, शरीरमा ठन्डकपन, हर प्रकारको मान्छेसित तपाईँले आफ्नो व्यक्तित्वमा आभामण्डल तपाईँले बिखेर्न सक्नुहुनेछ। तपाईँले भनेको कुराहरू लागू हुनेछन्। जस्तो प्रकारको मान्छे आए पनि तपाईँले त्यसलाई खुसी बनाएर पठाउन सक्ने क्षमता, त्यो व्यक्तित्व विकास तपाईँको यो वर्ष हुनेछ। धैर्य धारण गर्नुहुनेछ। अत्यन्तै बुद्धि महत्त्वपूर्ण तपाईँले निर्णय लिनुहुनेछ यो वर्ष। राम्रो खालको तपाईँको कसै पनि तपाईँलाई दाग लगाउन सक्ने छैन। तपाईँको छवि तपाईँको समाजमा एउटा ठुलो इज्जत, ठुलो मान, एउटा गरिमा तपाईँले यो वर्ष अवश्य पनि पाउनुहुनेछ। र अब बृहस्पतिको सिधा दृष्टि पराक्रम स्थानमा पर्दै गर्दाखेरि यहाँबाट स्वास्थ्यको पनि तपाईँलाई लाभ हुनेछ। अब बृहस्पतिको दृष्टि पराक्रम स्थानमा पर्नु दाजुभाइ, बन्धुबान्धव, को सुख, साथ, सपोर्ट, सहयोग, केही जिम्मेदारी, केही नेतृत्व शक्ति तपाईँको यहाँ बढ्नेछ भने केही नीच राशिमा दृष्टि भएको हुँदा कहिलेकाहीँ कानमा समस्या, काँधमा समस्या या अतिरिक्त जिम्मेदारी, भार वहन, अत्यन्तै मेहनत, सङ्घर्ष, चुनौतीहरू आइलाग्नेछन्। तर जति चुनौती आए तापनि बृहस्पतिको अमृतमय दृष्टि, उच्च ग्रहको दृष्टि, तपाईँ योग कार्य ग्रहको अत्यन्तै यहाँ तपाईँलाई लाभ मिल्नेछ। विदेश यात्राहरू हुनेछन्, धार्मिक तीर्थ यात्रा, साना साना यात्राहरू, इन्कम स्थान हो, यहाँबाट कमाइको स्रोत तपाईँको अत्यन्तै बढ्नेछ। भाग्यको उदय हुने बित्तिकै, भाग्यमा बसेर यहाँ भाग्यको वृद्धि गर्ने बित्तिकै तपाईँलाई अनेक प्रकारका अवसरहरू, अनेक प्रकारका चान्सहरू तपाईँले यहाँबाट ग्यारेन्टीको साथ पाउनुहुनेछ। र त्यस्तै गरेर दिदी बहिनी सबैको साथ सपोर्ट, साला सालीहरूको सुख तपाईँले यहाँ पाउनुहुनेछ भने अब पञ्चम स्थानमा बृहस्पतिको नवौँ दृष्टि पर्दै गर्दा तपाईँ आफ्नै राशिमा आफ्नै घरमा परेको छ। पहिलो कुरा त यहाँबाट विद्या, बुद्धि, सन्तान, नोकरी, व्यवसाय, पेसा, तपाईँको विशेष गरेर भन्नुपर्दा शैक्षिकसित सम्बन्धित पेसा, तपाईँले कुन विद्या पढ्ने, सेयर मार्केट, भाग्य चिट्टा, प्रेम क्षेत्र, कुनै पनि सिद्धि साधना, मन्त्र द्रष्टा, मन्त्री पद, यी सम्पूर्ण कुराको दृष्टिकोण यहीँबाट हेरिने हुँदाखेरि तपाईँलाई यी सम्पूर्ण कुराको फल यहाँ तपाईँलाई लाभ, राम्रो लाभ हुनेछ। अब तपाईँलाई म विस्तारमा बताउनेछु। पहिलो कुरा शिक्षामा तपाईँलाई सफलता हुनेछ। यो वर्ष तपाईँले चाहे कुनै पनि प्रकारको जापानिज भाषा, कोरियन भाषा या कुनै पनि लोकसेवा या कुनै पनि डिप्लोमा, कुनै पनि प्रकारको शिक्षा तपाईँले हासिल गर्दै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने ती सम्पूर्ण शिक्षा क्षेत्रमा तपाईँलाई शैक्षिक सफलता, शैक्षिक योग्यता तपाईँको राम्रो बढेर जानेछ। विद्या बुद्धि खाटिनेछ, एकदम तपाईँको निखार आउनेछ विद्यामा, बुद्धिमा। कुनै न कुनै प्रकारको ट्रिक लगाएर तपाईँले आइडिया लगाएर भए पनि तपाईँलाई बहुत आउनुहुन्छ। कुनै कुनै पुरस्कार तपाईँले यहाँ पुरस्कार, मान सम्मान, पद प्रतिष्ठा पाउन सक्नुहुनेछ। सेयर मार्केटमा विशेष गरेर सेयर मार्केटमा तपाईँलाई फाइदा हुन्छ। यो वर्ष तपाईँ धेरैभन्दा धेरै यदि तपाईँ सेयर मार्केट आइपिओ खेल्दै हुनुहुन्छ, कुनै भाग्य चिट्टा लटरीहरू खेल्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र भाग्य चिट्टा लटरीहरू तपाईँलाई खेलिरहनु भएको छ भने यो वर्ष तपाईँलाई लटरी पर्न सक्ने सम्भावना पूर्ण रूपमा परेको छ। 5 करोडसम्मको तपाईँलाई पर्ने सम्भावना छ। यहाँ तपाईँको लेभल अनुसार, स्थिति अनुसार, भाग्य अनुसार अवश्य पनि तपाईँले सानोतिनो जस्तो भए पनि पाउँछ। मैले भन्न त यहाँ 5 करोडसम्मको तपाईँलाई सीमा राखेको छु, तर ग्यारेन्टीका साथ तपाईँलाई लटरी या भाग्य चिट्टा पर्ने नै छ भने सेयर मार्केटबाट पनि तपाईँले लाखौँ करोडौँको कमाइ यहाँबाट यो वर्ष गर्न सक्नुहुनेछ भने अब यहाँबाट विशेष गरेर भन्नुपर्दाखेरि तपाईँले कुनै पनि सिद्धि, साधना, मन्त्र, कुनै टेक्निक, कुनै कला, कुनै साहित्य, कुनै ट्रेनिङ केही पनि लिँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई त्यहाँबाट पनि सफलता ग्यारेन्टीको साथ मिल्नेवाला छ भने प्रेम प्रसङ्गको कुरा गरौँ। प्रेम प्रसङ्ग पनि तपाईँलाई यदि युवा युवती हुनुहुन्छ, प्रेमिल समयमा हुनुहुन्छ भने अवश्य पनि यहाँबाट प्रेम प्रस्तावनाहरू आउन सक्छन्, प्रेममा सफलता मिल्नेछ। प्रेमिल विवाह तपाईँको यो वर्ष धेरै प्रेमिल विवाह हुन सक्ने, प्रेम विवाह हुन सक्ने सम्भावना रहेका छन् भने सन्तानको पनि यहाँ तपाईँलाई यदि बेबी प्लान गर्दै हुनुहुन्छ भने बेबी प्लानको लागि अत्यन्तै राम्रो समय छ। यो वर्ष अब गर्भवती महिलाहरू हुनुहुन्छ भने यो वर्ष छोरो पाउने एउटा राम्रो तपाईँलाई कुलदीपक पुत्र प्राप्तिको यहाँ योग पनि बनेको छ भने अब अर्को कुरा तपाईँलाई विशेष गरेर कुनै पनि प्रकारको आकस्मिक धनलाभसित सम्बन्धित विषयहरू तपाईँले यहाँबाट लाभ गर्न सक्नुहुनेछ भने नोकरी, उच्च पदको पद प्रतिष्ठा तपाईँलाई यहाँबाट प्राप्ति हुनेछ। कुनै पनि वरिष्ठ घनिष्ठ लोकसेवाको लागि सरकारी क्षेत्रमा विशेष गरेर देशको लागि एउटा गरिमामय, कुल खानदानको लागि एउटा खुसी दिन सक्ने त्यस्तै किसिमको प्रगति उन्नति तपाईँले यो वर्ष अवश्य पनि यहाँ गर्नुहुनेछ। र साथसाथमा अब केही थोरै पेटमा भने हल्का समस्या नहुन सक्ला, त्यो कुराको थोरै ख्याल गर्नुहोला। अब बृहस्पति देव तपाईँको कार्तिक 13 गतेबाट, यो अब कार्तिक 12 गतेसम्मको फलादेश थियो भने कार्तिक 13 गतेबाट फेरि बृहस्पति देवता तपाईँको कर्म क्षेत्र दशम एउटा महान स्थानमा आएर पिता स्थान राज्य लाभ गराउने स्थानमा आएर बृहस्पति देव बस्दैछन्। यहाँबाट तपाईँलाई विशेष पद प्रतिष्ठा माघ 13 गतेदेखि कार्तिक 13 देखि माघको 12 गतेसम्म तपाईँको दशम भावमा अत्यन्तै मित्र गुरु समान एउटा आफू बृहस्पति सबैको गुरु हुन्थ्यो भने राजाको घरमा गएर बसेका छन्, सूर्यदेवको घरमा, सूर्य ग्रहको राजा मानिन्छ नवग्रह मण्डलमा, अत्यन्तै ओजस्वी तेजस्वी महान सौर मण्डलको नायक यस्तो पावरफुल ग्रहको घरमा बृहस्पति एउटा गुरु जब जान्छन् भने यहाँ राजाको र गुरुको अत्यन्तै आन्तरिक अत्यन्त राम्रो छ। र यो वर्ष तपाईँलाई त्यसै पनि यो वर्षको राजा बृहस्पति नै छन् भने मन्त्री मङ्गल छन् भने एउटा रौद्र नामको संवत्सर पनि भएको कारणले गर्दा हर तर्फबाट तपाईँलाई यो वर्ष तपाईँको हातमा नेतृत्व शक्ति, प्रशासनिक गुण तपाईँभित्र रहन सक्छ, नेतृत्व शक्ति तपाईँसित रहनेछ, नेतृत्व गुणहरू बढ्नेछन् भने कुनै पनि कामको तपाईँले नेतृत्व लिएर अगाडि बढ्नुहुनेछ, तपाईँलाई त्यस्ता अवसरहरू पनि तपाईँले पाउनुहुनेछ। विशेष विशेष तपाईँको प्रमोसनको अवस्था, यदि नोकरी जागिर पेसा गर्दै हुनुहुन्छ भने ग्यारेन्टीको साथ तपाईँलाई यहाँ प्रमोसन स्यालेरी बढ्ने अवस्थाहरू आउनेछन् भने कुनै पद तह बढ्नेछ भने यदि बिजनेस व्यवसाय हुनुहुन्छ भने कुनै पनि प्रकारको बिजनेस व्यवसायमा पनि तपाईँलाई विशेष लाभ हुनेछ। त्यसमा पनि विशेष गरेर पिताको सत्ता, पिताको साथ सपोर्ट, राज्य लाभ, कुनै पनि विशेष गरेर बृहस्पतिका क्षेत्रहरू भनेका अब कुनै पनि तपाईँले पहेँला वस्तुहरूसित, धार्मिक वस्तुहरूसित, धार्मिक ट्रस्टहरू, धर्मशालाहरू, अनाथ आश्रमहरू, वृद्ध आश्रमहरू, यस्ता मातृ आश्रमहरू अथवा तपाईँले पूजा सामग्रीको पसल, कुनै पनि ज्योतिषी, कर्मकाण्डी, गुरु, राजपुरोहित, विशेष गरेर भन्नुपर्दा कुनै पनि ठुला ठुला यज्ञ कोटिहोमहरू लगाउँदै हिँड्नुहुन्छ भने कथावाचक हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ या कुनै पनि गुरु पदमा हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँलाई ग्यारेन्टीको साथ शिक्षासित सम्बन्धित, उपदेशसित सम्बन्धित, मठाधीश, मठ मन्दिरहरू यस्ता चिजहरूसित सम्बन्धित काम कारोबारमा तपाईँलाई विशेष लाभ हुनेछ भने बृहस्पतिले केही ज्वेलर्सहरू, रत्नहरू को पनि साथ सपोर्ट बृहस्पतिको तर्फबाट मिल्छ भने अब बृहस्पतिको यहाँबाट सिधा दृष्टि तपाईँको धनभावमा पर्दैछ। धनभावमा पर्दै गर्दा योहरूको तपाईँको ब्याङ्क ब्यालेन्समा तपाईँको यो वर्ष अत्यन्तै ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। नालनाता कुटुम्ब आफन्तको साथ सपोर्ट सहयोग पनि मिल्नेछ भने मिष्ठान्न भोजन, स्वादिष्ट आध्यात्मिक एक प्रकारले सात्विक वस्तुहरूको तपाईँले ग्रहण गर्न पाउने बहुत राम्रो चान्स पाउँछ। जुन घरमा गए जहाँ गए पनि तपाईँको स्वागत सत्कार गरिन्छ, तपाईँलाई मनपर्ने खालका अत्यन्तै मन दिल खुस हुने खालका त्यस्ता चिजहरूको तपाईँलाई भोजन प्राप्ति यहाँ तपाईँलाई बारम्बार मिलिरहनेछन्, अवसरहरू आइरहनेछन्। आफन्तहरूको साथ सपोर्ट सहयोग स्वागत सत्कार समारोह यस्ता चिजमा तपाईँलाई यो वर्ष धेरै जान पाउनुहुनेछ। कुनै पनि धार्मिक कार्यहरूमा तपाईँ समारोहमा उपस्थित भइरहनुहुनेछ भने अत्यन्तै परिवारले पनि तपाईँलाई गौरव गर्नेछ। तपाईँको बोलीमा बाणीमा यति मिठास, यति पावरफुल, यति ओजस्विता आउनेछ, यति सात्विकता आउनेछ कि तपाईँ बोलेपछि हर कसैले कुरो काट्नै सक्दैन, तपाईँको कुरा लागू हुनेछ, बोली बिक्नेछ। आफूमा पैसाको कमी हुँदा हुँदै पनि तपाईँको बोलीकै कारणले गर्दा, बोलीकै भरमा, तपाईँको भरोसा विश्वासको आधारमा तपाईँलाई धेरैजनाले यहाँ मन पराउनेछन्, धेरैजनालाई तपाईँको आफ्नो काम सिद्ध गर्न सफल बन्नुहुनेछ भने यो वर्ष अत्यन्तै राम्रो वाक्चातुर्यता, वाक्पटुता र मुहारमा नि तपाईँको कान्ति छाउनेछ। यो वर्ष अत्यन्तै चम्किलो चेहरा लिएर हेर्न पाउनुहुनेछ। र अर्को कुरा, अब बृहस्पतिको दृष्टि सिधा चतुर्थ स्थानमा पर्दै गर्दा यहाँबाट गाडी, जग्गा, जमिन, माता, भूमि, सुख, लोकसेवा, उच्च शिक्षा, यी सम्पूर्ण कुराको सफलता तपाईँलाई यहाँबाट मिल्छ। पहिलो कुरो त सुख स्थान हो, सुखको वृद्धि हुनेछ। उच्च शिक्षा पनि यहाँबाट हेरिन्छ। यदि यो वर्ष तपाईँले डिग्री पिएचडी गर्न सक्नुहुन्छ अथवा कुनै विदेशमा हुनुहुन्छ भने पिआर लगाउन सक्नुहुन्छ या कुनै पनि उच्च आफूले अन्तिम लेभलको पढाइ तपाईँले पुरा गर्न सक्नुहुनेछ भने कुनै IT सेक्टरको लागि, कानुनी विद्यार्थीहरूको लागि विशेष सफलताको योग यहाँ भनेको छ भने इन्जिनियर क्षेत्रको लागि, सिभिल इन्जिनियर विशेष गरेर टेक्निकल, मेकानिकल या घर गृहसित सम्बन्धित प्रपर्टी डिलरहरू, ठुला ठुला बिल्डरहरूको लागि, सिभिल इन्जिनियरहरूको लागि र विशेष गरेर घरसित निर्माण, गृह निर्माणसित सम्बन्धित कार्य जसले गर्नुभएको छ, होम डेकोरेसनसित सम्बन्धित, किचनसित सम्बन्धित या घर गृह बनाउने बेच्ने कामहरू, जग्गा जमिन प्लटिङका कामहरू, ज्वेलर्सका कामहरू, गाडी वाहन सवारी साधनका बिजनेस व्यवसायहरू, गाडीका सोरुमहरू, यस्ता चिजहरू तपाईँले खोल्नु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यो वर्ष अत्यन्तै राम्रो खालको छ र खोल्न सोच्दै हुनुहुन्छ भने पनि नयाँ तपाईँले खोल्न पनि सक्नुहुनेछ। आमाको आशीर्वाद तपाईँलाई मिल्नेछ। देवता, पितृ अथवा कुल पितृको पनि तपाईँले पूर्ण रूपमा आशीर्वाद, यति बेला दैवीय शक्तिको पनि तपाईँलाई सपोर्ट यहाँ मिल्नेछ भने मित्र मण्डली साथीभाइहरूको साथ सपोर्ट अवश्य पनि तपाईँले पाउनुहुनेछ। अत्यन्तै पावरफुल योग भनेको छ। घर, गाडी, गृह निर्माण यी सम्पूर्ण कुरामा तपाईँलाई उच्च सवारी साधनको योग यो वर्ष बन्नेछ। घर किन्नुहुनेछ या घर बनाउनुहुनेछ या कुनै न कुनै जग्गा जमिन किन्नुहुनेछ, कुनै पनि माध्यमबाट तपाईँले घरभित्र आनन्द खुसीको एउटा महसुस, घरको रिपेयर या घरभित्रका सजावटका सामानहरू तपाईँको जो चिजको आवश्यकता थियो त्यो सम्पूर्ण कुराहरू जुटाउन सक्ने एउटा प्रवृत्ति यो वर्ष तपाईँलाई अवश्य पनि वातावरण बन्नेछ। र अब त्यस्तै गरेर बृहस्पतिको सिधा दृष्टि भन्नुपर्दा अब नवौँ दृष्टि यहाँ छैटौँ स्थानमा मित्र मङ्गलको देवको घरमा बन्दैछ। छैटौँ स्थान ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी, कम्पिटिसन, जागिर पेसा नोकरी, यी सम्पूर्ण कुराहरू र रोग बिमारसित सम्बन्धित, झमेलाहरूसित सम्बन्धित विषय, मामा माउलीको प्रसङ्ग यही छैटौँबाट हेर्ने हुँदाखेरि पहिलो कुरा त अब बृहस्पतिको यहाँ दृष्टि अत्यन्तै राम्रो परेको हुँदाखेरि मामा माउलीको साथ सपोर्ट तपाईँले यो वर्ष पाउनुहुनेछ। ऋण नाश हुनेछ, शत्रु नाश हुनेछ, रोग तपाईँको सन्चो भएर जानेछ। कुनै पनि रोग कष्ट बिमारीहरूमा उल्झनु भएको थियो, पिल्सिनु भएको थियो भने ती सबै निवारण हुनेछन्। कुनै पनि कोर्ट कचहरी केसमा फस्नु भएको थियो भने हर प्रकारको लफडाहरूबाट तपाईँ मुक्त हुन पाउनुहुनेछ। जस्तै प्रकारका पावरफुल शत्रु, रावण जस्ता शत्रुहरू पनि रामको अगाडि केही लागेर लास्टमा भने अन्तिममा सत्यमेव जयते भनिन्छ। यदि तपाईँलाई जस्तै प्रकारको दुःख कष्टमा पर्नु भएको छ भने पनि, जस्तै प्रकारको आर्थिक स्थितिमा पिल्सिनु भएको छ भने पनि यो वर्ष तपाईँले सत्यको मार्गमा हिँड्नुहोला। आफ्ना दैवीय गुणको कारणले गर्दा र तपाईँको एउटा छविको कारणले गर्दा शत्रु नाशक, शत्रु हन्त नामक राज्यको पनि यहाँ कारण भएको कारणले गर्दा तपाईँलाई अत्यन्तै राम्रो, अत्यन्तै लाभ यो वर्ष हुनेछ। ऋण, रोग, शत्रु, रिपु हन्त योग बन्ने बित्तिकै तपाईँका हरेक कामहरू आफ्नो अपस्याप बाटो खोल्दै जान्छ। शत्रुले तपाईँलाई जति बिगार्न खोजे पनि, जति कुरा काटे पनि, जति ईर्ष्या गरे पनि, जति गिज्याए पनि, हिजो तपाईँलाई देखेर हाँस्ने गिज्याउनेहरू तपाईँलाई देखेर अब नमस्कार गर्न आउनेछन्, तपाईँसँग नजिकिन खोज्नेछन्, तपाईँको साथ सपोर्टको अत्यन्तै ठुलो आशा अपेक्षा राख्नेछन्। कोही छुटेर गएका छन् भने तिनीहरू पछुताउनेछन्, यो कुरा ग्यारेन्टी छ। र समग्रमा भन्नुपर्दा र साथमा अन्तिम अवस्थामा आएर फेरि तपाईँलाई माघको 13 गते पछाडि फेरि भाग्य स्थानमा आएर फेरि भाग्यको उदय हुनेछ।
मान सम्मान सत्ता अधिकारको यहाँ वृद्धि हुनेछ भने यो वर्ष समग्र रूपमा भन्नुपर्दा बृहस्पति देवको तपाईँलाई अपार कृपा अमृतमय दृष्टि अत्यन्तै मिलेको हुँदाखेरि जम हुन सम्मको योग छ भने अब अन्तिममा तपाईँलाई के भन्न चाहेँ भन्दा यदि भाग्य चिट्टा लटरीहरू खेल्दै हुनुहुन्छ भने र विदेशमा गइ हुनुहुन्छ, विशेष गरी विदेशमा धेरै जसो लटरीहरू खेल्नुहुन्छ र यस्ता मलाई यस्ता मित्रहरूको धेरै कमेन्ट पनि आउँछ, लक्की नम्बर मलाई बताइदिनुहोस् भन्नुहुन्छ। एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, तपाईँको लक्की नम्बर भनेको वास्तवमा तपाईँको जन्म मितिबाट नै तय गरिनेछ। तपाईँको जन्म कुण्डली चिना टिप्पणी हेरिसकेपछि कुन कुन ग्रह तपाईँको कुण्डलीमा खराब छन्, कुन तपाईँको अङ्क लक्की नम्बर लिएर तपाईँ जन्माउनु भएको छ, यी सम्पूर्ण कुराको डिटेलमा वास्तविकता जान्नको लागि तपाईँको जन्म कुण्डली चिना टिप्पणी हेर्नुपर्ने हुन्छ। त्यसको लागि वाट्सएपमा आएर तपाईँहरूले मलाई सम्पर्क राख्न सक्नुहुनेछ। तर एउटा राशिको आधारमा भन्नुपर्दाखेरि एउटा तपाईँलाई वृश्चिक राशिको आधारले मङ्गलदेव तपाईँको स्वामी हुनुहुन्छ भने मङ्गलदेवका अङ्क भनेका 9 अङ्क हुनुहुन्छ। 9 तपाईँलाई विषय गरेर भन्नुपर्दाखेरि 9, 18, 27 यी भनेका तपाईँको लागि लक्की नम्बर हुन्छन् राशिको आधारले भने। अब यो वर्षको लागि यो राशिलाई हुने फाइदा सपोर्ट भनेको बृहस्पतिको तपाईँलाई अत्यन्तै योग बनेको छ, बृहस्पतिको रोल अत्यन्तै राम्रो छ। त्यस कारणले गर्दा बृहस्पति भनेको 3 अङ्कको मालिक हो। 3, 12, 21, 30 यहाँ तपाईँले ख्याल गर्नुहोला, नोट गर्नुहोला। राशिको हिसाबले प्योर राशिको हिसाबले तपाईँलाई 8 क्या क्या 9, 8लाई छोडिदिनुलाई 9, 18 र 27 यी भनेका तपाईँको लागि विशेष तिनवटा नम्बर छन् 30 भित्रमा। अनि अब यतापट्टि त तिनवटा नम्बर तपाईँले राशिबाट पाउनुभयो। तपाईँलाई मैले यहाँ अरू अब चारवटा नम्बर तपाईँलाई मैले बताउँछु, 3, 12, 21, 30 भनेको तपाईँले बृहस्पतिको तर्फबाट पाउनुभयो। यिनी नम्बरलाई मिलाएर तपाईँले यो तपाईँले लक्की नम्बरहरू भाग्य चिट्टाहरू खेल्न सक्नुहुनेछ। बाँकी विस्तृतमा जान्नको लागि वाट्सएप छँदैछ। यति भन्दै आजको विषयबाट छुट्टिन चाहेँ र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क, ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको विषयबाट छुट्टिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।